हालेलुया। धन्यवाद छ यो सम्मानको निम्ति। प्रभुलाई धेरै हामी धन्यवाद दिन्छौँ यस घडी। अनि हाम्रो जति पनि कोयर झुन्डाका हाम्रा भाइ बहिनीहरू हुनुहुन्थ्यो, जसले हामीलाई परमेश्वरको उपस्थितिमा लान एकदमै धेरै सहायता गर्नुभयो, उहाँहरूलाई पनि हामी ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। एकदमै धेरै म आशिषित भएको थिएँ, कारण परमेश्वर हाम्रो साथमा हुनुहुन्थ्यो। आमेन। परमेश्वरको उपस्थिति हाम्रो साथमा थियो। अनि जहाँ परमेश्वरको उपस्थिति हुन्छ नि, त्यहाँ स्वतन्त्र हुन्छ। जहाँ परमेश्वरको आत्मा हुन्छ त्यो ठाउँमा जहिले पनि स्वतन्त्र हुन्छ। म एक किसिमको स्वतन्त्रलाई मैले महसुस गरिरहेको थिएँ, थाहा छैन कस्तो किसिमको स्वतन्त्र, तर परमेश्वरको उपस्थिति भएको ठाउँमा जहिले पनि स्वतन्त्र हुन्छ। म एकदमै उहाँको उपस्थितिलाई कदर गर्दै अनि जति पनि यहाँ रहनुभएका सबैजना मण्डली परिवारलाई मेरो 10 औला जोडेर सबैलाई अभिवादन गर्दै जय मसीह भन्न चाहन्छु। अनि एकदमै धेरै खुसी छु कि यहाँहरूसँग यसरी सङ्गति गर्ने परमेश्वरले ढोका खोलिदिनु भएको छ, यो मौका परमेश्वरले दिनुभएको छ। अनि म यसलाई एकदमै आशिष स्वरूप लिन चाहन्छु। एकदमै धन्यवाद तपाईँहरू जसले हाम्रो यात्राको निम्ति प्रार्थना गरिदिनु भयो। गएको शुक्रबार न्यू ह्याम्पसरबाट हामी, मेरो परिवार, मेरो दुईजना बाबुहरू अनि मेरो श्रीमती हामी आउन सक्यौँ। अनि मेरो धोक इच्छा पनि थियो कि यहाँहरूसँग सङ्गति गर्ने, आज त्यो पुरा भएको छ। परमेश्वरलाई धेरै धन्यवाद। अनि यहाँहरूको टिमलाई पनि, जति पनि अगुवा लिडर्सहरू हुनुहुन्छ, यहाँहरूलाई पनि धेरै धन्यवाद। तपाईँहरूले मलाई यो अभिभारा दिनुभएको छ। यो अभिभारा चाहिँ मेरो निम्ति एकदमै धेरै महत्त्वपूर्ण हो, किनभने परमेश्वरको वचन चाहिँ जीवित छ, परमेश्वरको वचन चाहिँ क्रियाशील छ। अनि जसले पनि यो परमेश्वरको वचन परमेश्वरको लोकहरूलाई प्रस्तुत गर्दछ, एकदमै धेरै होसियारी हुनुपर्दछ, एकदमै धेरै, किनभने हाम्रो परमेश्वर चाहिँ ख्याल ठटाएको परमेश्वर हुनुहुन्न। अनि परमेश्वरले परमेश्वरको वचनलाई हेरफेर गरेको चाहनुहुन्न। जस्तो परमेश्वरको वचनमा लेखेको छ सो कुरा बुझाउनमा परमेश्वरले सहायता गरून्। अनि म एकदमै धेरै आशिषित भएको छु कि मैले धेरैजना मान्छेलाई यहाँ अहिले उपस्थित हुनुभएको जति पनि मण्डलीहरू हुन्छ, धेरै जसोलाई म चिन्छु पनि। अनि कतिजनाले मलाई चिन्नु पनि हुन्न। मेरो परिचय तपाईँले यहाँ देखिसक्नु भएको छ। हामी सबैको घर छ नि होइन, हामी जन्मेको घर होइन, अथवा हाम्रो घर छ नि त होइन। अनि हाम्रो आत्मिकी पनि घर छ। जस्तो हाम्रो शारीरिक घर छ, त्यस्तै हाम्रो आत्मिकी पनि घर छ। आजभन्दा केही वर्ष अगाडि 2013मा हेभेनली इमानुएल नेपाली चर्चमा मेरो आत्मिकी जन्म भएको थियो। आमेन। मलाई अझै पनि थाहा छ, 2013मा मैले प्रभुलाई मेरो आफ्नो जीवनको मुक्तिदाता भनेर ग्रहण गरेको थिएँ। मेरो जन्म भएको थियो, मैले नयाँ जन्म पाएको थिएँ। मलाई ग्रहण गराउनुहुने, बप्तिस्मा दिनुहुने तपाईँहरूको पास्टर अनि मेरो पनि पास्टर बाबा हुनुहुन्छ, पास्टर दुर्गराज शिवा, जसले मलाई भर्खरै जन्मेको दुधे बालकलाई जस्तै स्याहार्नु भएको थियो। आज म यो स्थानमा छु नि, अथवा म यसरी बोल्न सकिरहेको छु, उहाँले एउटा बिउ रोप्नु भएको थियो मेरो जीवनमा पनि। तसर्थ मैले यहाँहरू समक्ष परमेश्वरको वचन बोल्न सकेँ। उहाँले एउटा बिउ रोप्नु भएको थियो।
यदि पास्टर बाबाले, पास्टर नियामाले मलाई नर्चर नगर्नु भएको भए, नस्याहार्नु भएको भए आज म परमेश्वरको वचनलाई महत्त्वको दिने थिइनँ होला सायद। तर उहाँले मलाई सानो नानीहरूलाई जस्तै परमेश्वरको वचन सिकाउनु भयो, हुर्काउनु भयो, तालिममा पठाउनु भयो, प्रार्थना गरिदिनु भयो, उपवास बस्दिनु भयो। मेरो निम्ति उहाँहरूले गर्नुभएको परिश्रम फलस्वरूप आज म यहाँ छु। अनि म न्यू ह्याम्पसायरबाट आएको, म लाइभ चर्चमा सेवकाई गर्छु एज अ एल्डरको रूपमा। मेरो निम्ति पोजिसन भन्दा पनि परमेश्वरसँगको सम्बन्ध चाहिँ मेरो निम्ति एकदम महान छ। हालेलुया। म घमण्ड गर्न चाहदिनँ। परमेश्वरले मलाई जस्तो ठाउँमा राख्नुहुन्छ म त्यही ठाउँमा बसेर परमेश्वरको सेवा गर्न चाहन्छु। हामी 170 जना छौँ। अनि मेरो पास्टर हुनुहुन्छ त्यहाँनिर, पास्टर निमा अनि पास्टर दीपक हुनुहुन्छ, अनि एल्डर हुनुहुन्छ, एल्डर भक्त ठटाल। मेरो चर्चको नाम लाइफ चर्च म्यान्चेस्टर सिटीमा छ, कनको न्यू ह्याम्पसायरको। अनि त्यो ठाउँमा बसेर मेरो परिवार सबैजनाले परमेश्वरको सेवा गरिरहेका छौँ। हुन्छ, अब भने हामी वचनमा जानेछौँ है त। हालेलुया। म एकदमै धेरै हालेलुया भन्छु है। तपाईसँग बाइबल छ भने तपाईँले हिब्रूको पत्रिका 11 अध्यायलाई निकाल्न सक्नुहुन्छ। The book of Hebrew chapter 11 verse number 6। तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। Thank you बादल भान्जालाई। सबैले भेट्नुभयो? हिब्रूको पत्रिका 11 अध्यायको 6 पदमा यसो भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। पुनः एकपटक मसँग पढ्नुहोस् है ल। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। हालेलुया। यो पृथ्वीमा मानिसको सङ्ख्या तपाईँले गुगल गर्नुभयो भने गुगलले बताउँछ कि 8 बिलियन प्लस, 8 अर्बभन्दा पनि ज्यादा मानिसहरू यो पृथ्वीमा बसोबासो गर्छन्। 8 billion plus people live in this world. 8 भन्दा बढी बिलियन मानिसहरूको यो पृथ्वीमा बसोबासो छ। यो पृथ्वीमा 8 बिलियन भन्दा बढी मानिसहरू बसोबासो गर्छन्। अनि सबै मानिसहरूलाई बनाउनु हुने चाहिँ परमेश्वर, एक्लो परमेश्वर हुनुहुन्छ, एउटै परमेश्वर हुनुहुन्छ। विभिन्न भाषाहरू बोल्छन् 8 बिलियन प्लसका व्यक्तिहरू, विभिन्न सम्प्रदाय अथवा विभिन्न विश्वासमा आशा राख्ने व्यक्तिहरू छन् अथवा धर्मका व्यक्तिहरू छन्। त्यति मात्रै नभएर उनीहरूले विभिन्न किसिमका भाषाहरू बोल्छन्, विभिन्न कुरामा उनीहरूले आफ्नो आस्था राख्छन्, विभिन्न जातिका छन् मानिसहरू, तर सृष्टिकर्ता चाहिँ एउटै हुनुहुन्छ। सृष्टिकर्ता चाहिँ एउटै हुनुहुन्छ। अनि 8 बिलियन व्यक्तिहरू कतिले भन्ने गर्छन् कि हाम्रो मानिसको अथवा मानिस चाहिँ, जस्तो तपाईँले चार्ल्स डार्विनको नाम सुन्नुभएको होला, होइन? धेरै जसो मान्छेले, होइन, उहाँ एक किसिमको वैज्ञानिक थिए। इभोल्युसन डार्विन थ्योरीलाई हामी हेर्न सक्छौँ कि धेरैले भन्ने गर्छन्, उसको थ्योरीमा चाहिँ के भन्छ भन्दाखेरि मानिसको उत्पत्ति चाहिँ, होइन, उनीहरूको एन्सेस्टरहरू चाहिँ, पुर्खाहरू चाहिँ बाँदर थिए, मानिस यो तरिकाले सृष्टि भएको थियो भनेर उनीहरूले भन्ने गर्छन्। कतिले परमेश्वरलाई, होइन, एक किसिमको भनौँ न उद्धार पाउनको निम्ति उनीहरूले एक किसिमको आफूलाई खेती गर्ने अथवा चोट पुर्याउने कार्यहरू गर्छन्। परमेश्वरसँग आफ्नो सम्बन्ध बनाउनको निम्ति, परमेश्वरलाई प्रसन्न पार्नको निम्ति उनीहरूले अनेक उपायहरू लगाउँदछन्। मानिसको यस्तो भएको थियो, यस्तो भएको थियो भनेर उनीहरूले त्यो किसिमको सोच गर्ने गर्छन्। तर क्रिस्चियन विश्वास चाहिँ, क्रिस्चियन शिक्षा चाहिँ त्यस्तो होइन। क्रिस्चियन शिक्षा चाहिँ त्यस्तो होइन। परमेश्वरको सिद्धान्त चाहिँ त्यस्तो होइन। यहाँ अहिले तपाईँले भर्खरै पढ्नुभयो कि विश्वास बिना परमेश्वरलाई के गर्न असम्भव छ? प्रसन्न पार्न असम्भव छ। मानिसहरू अनेक तवरले, 8 बिलियन मानिसहरूले अनेक तवरले परमेश्वरलाई रुझाउने कोसिस गर्छन्। कतिले आफ्नो तरिकाबाट, कतिले दान दक्षिणा गरेर बलि चढाएर परमेश्वरलाई खुसी पार्ने प्रयत्न गर्छन्। कति एथिएस्टहरू पनि छन् यो पृथ्वीमा, जसलाई चाहिँ हामी नेपालीमा नास्तिकवादी भन्छौँ, नास्तिक पनि भन्छौँ, जसले चाहिँ ईश्वरै छैन भनेर संसारलाई कति बिलियन मानिसलाई उलटपुलट पारेको छ, अल्झाइरहेको छ, ईश्वरै छैन। कतिले ढुङ्गालाई ईश्वर मानिलिँदछन्। अनि हामी त्यही समाजबाट आएका हौँ। मलाई लाग्छ हामी सबै जन्मैदेखि क्रिस्चियन छैनौँ। हामी त्यस्तै हाम्रा पिता पुर्खाहरू पनि त्यस्तै ढुङ्गालाई, माटोलाई, विभिन्न किसिमका देवी देवताहरूलाई हामीले पनि पुज्दै आएका थियौँ एक समय। अनि हाम्रो दिमागमा पनि हामीले के सोच्ने गर्छौँ भन्दा परमेश्वरलाई त प्रसन्न पार्न त त्यही नै उपाय हामी अपनाउँछौँ, कहिलेकाहीँ त्यही नै उपायहरू लाउँछौँ। कतै मेरो दियाइको कारणले पो परमेश्वर प्रसन्न हुनुहुन्छ कि भनेर हामी दिएर परमेश्वरलाई प्रफुल्लित पार्न खोज्छौँ। कहिलेकाहीँ होइन, मैले प्रार्थना पो गरेर परमेश्वर खुसी हुनुहुन्छ कि भनेर हामी प्रार्थना गर्न थाल्छौँ। यसको मतलब मैले भन्न खोजेको चाहिँ दिनु, प्रार्थना गर्नु चाहिँ बाइबल विरुद्ध छ भन्न खोजेको चाहिँ होइन। त्यो सबै कुरा चाहिन्छ हाम्रो जीवनमा, क्रिस्चियन जीवनमा चाहिन्छ, ती बेसिक कुराहरू हुन्। त्यो बिना हाम्रो जीवन, क्रिस्चियन जीवन चाहिँ चल्दैन। तर त्यो कुराले चाहिँ परमेश्वरको हामी ध्यान आकर्षण गर्न सक्दैनौँ। परमेश्वरको मुक्तिलाई हामीले त्यो कुराहरू गरेर हाम्रो कर्मको आधारमा परमेश्वरलाई हामी खुसी तुल्याउन सक्दैनौँ। तर बाइबलले भन्छ मिठो कुरा, तपाईँले हिब्रूको पत्रिका पढ्नु हुँदाखेरि यो सबै हिब्रूको तपाईँले 11 अध्याय हेर्नु भने विश्वासको उदाहरण भनेर टपिक लेखेको छ। हामीले अनेक तवरले परमेश्वरलाई प्रसन्न पार्न खोज्छौँ, चाहे हाम्रो गिभिङ होस्, होइन, प्रार्थना गरेर, के गरेर, यो सबै कुराहरू हामीलाई चाहिन्छ। तर बाइबलले भन्छ विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। याद गर्नुहोस्, यदि दिहाईमा विश्वास छैन भने त्यो दिहाई होइन। हालेलुया। यदि हाम्रो प्रार्थनामा विश्वासको सहभागिता छैन भने त्यो प्रार्थना व्यर्थ हुन्छ। त्यही भएर बाइबलले भन्छ मिठो कुरा कि मानिसको उद्धार अनि मुक्ति चाहिँ मानिसको कर्ममा आधारित छैन। यो चाहिँ स्वतः परमेश्वरको के हो? कृपा हो। परमेश्वरले दिनुभएको उपहार हो। यसलाई त हामीले ग्रहण गर्नुपर्छ, मानिलिनुपर्छ, विश्वास गर्नुपर्छ। परमेश्वरले जुन कुरा प्रतिज्ञा गर्नुभयो नि, त्यो कुरालाई तपाईँ अनि मैले मानिलिनुपर्छ, स्वीकार गर्नुपर्छ। कसैले मिठो तरिकाले भनेका छन् कि good work is not root of salvation, it is the fruit of salvation. Hallelujah. असल कर्म मुक्तिको जरो होइन, तर त्यो चाहिँ मुक्तिको प्रतिफल हो। हामी सबै असल कर्म गर्छौँ र गर्नु पनि पर्छ। परमेश्वरले त्यसैको निम्ति सृजना गर्नुभएको हामीलाई, असल कार्यको निम्ति। हामी उहाँका हातका सिपहरू हौँ, तर हामी मुक्ति पाउनको निम्ति चाहिँ त्यो कार्यहरू गर्दैनौँ। मुक्ति पाउनको निम्ति हामी प्रार्थना गर्दैनौँ, दशांश भेटीहरू दिँदैनौँ। तर त्यो सबै कुरा मुक्ति पाइसकेपछि परमेश्वरले सित्तैको उपहारलाई जब हामीले ग्रहण गर्छौँ, मुक्ति पाउँछौँ, उद्धार पाउँछौँ, तब मात्र हामी त्यो असल कुराहरू गर्न सक्छौँ। त्यसको चाहिँ एकाउन्ट परमेश्वरले राख्नुहुन्छ। हिजोसम्म हामीले के गर्यौँ विश्वासको घरानामा आउनुभन्दा अगाडि, त्यसको हिसाब परमेश्वरले राख्नु भएको थिएन। तर जब जुन दिन हामीले प्रभुलाई ग्रहण गर्यौँ नि, परमेश्वर पिता तपाईँ मेरो जीवनमा आउनुहोस्, म तपाईँलाई मेरो जीवनको मालिक भनेर स्वीकार गर्छु भनेर आफैले आफैलाई आत्मसमर्पण गर्यौँ। अब तपाईँ बिना म केही पनि गर्न सक्दिनँ भनेर जुन दिन हामीले येशूलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्यौँ, त्यहाँदेखि उता चाहिँ परमेश्वरले हाम्रो कामको कदर गर्नुहुन्छ। एक एक हिसाब परमेश्वरले राख्नु भएको छ। मैले भन्न खोजेको बुझ्नुभयो? त्यही भएर हिब्रूको पत्रिकाले भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, सम्भवै छैन परमेश्वरलाई प्रसन्न पार्न। There is no other way to please God. There is no other way except faith. विश्वास बिना परमेश्वरलाई रुझाउनै सकिँदैन। किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। हालेलुया। के भनेर विश्वास गर्नुपर्छ अरे? किनकि जो परमेश्वरको नजिक आउँछ अथवा जो व्यक्ति परमेश्वरको उपस्थितिमा परमेश्वरलाई खोजी गर्छ, नजिक आउँछ, उहाँसँग सम्बन्ध गाँस्छ, घनिष्ठ सम्बन्धमा त्यो जो व्यक्ति रहन्छ परमेश्वरसँग, त्यो व्यक्तिले के विश्वास गर्नुपर्छ भन्दाखेरि त्यसले परमेश्वर हुनुहुन्छ। अहिले यसलाई हेरौँ ल हामी, परमेश्वर हुनुहुन्छ, हिज एक्सिस्टेन्स होइन अङ्ग्रेजीमा, उहाँको अस्तित्वलाई हामीले के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। धेरै अरू वादी अरू धर्मले पनि त परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्छ नि त उनीहरूले पनि, होइन? तर कुन परमेश्वर, कस्तो किसिमको परमेश्वर, कस्तो किसिमको परमेश्वरलाई उनीहरूले विश्वास गर्छन्? के ती परमेश्वरहरू साँच्चै परमेश्वर हुन् त? साँच्चा परमेश्वर हुन् त? प्रश्न। अनि कहिलेकाहीँ हामी पनि विश्वासीहरूको जीवनमा पनि त्यस्तै हुन्छ। परमेश्वरको अस्तित्वको बारेमा तपाईँ अनि मैले पनि विश्वास गर्नुपर्छ। परमेश्वर हुनुहुन्छ भन्ने कुरामाथि यहाँ भन्छ, अलिकति अगाडि तपाईँले हेर्नुभयो भने 3 भन्छ, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बनियो। हालेलुया। तपाईँ अनि मैले विश्वास गर्नुपर्छ कि परमेश्वर चाहिँ हुनुहुन्छ, कोही छ यो सारा संसारलाई प्रभुत्व गर्ने व्यक्ति, सारा संसारलाई चलाउने व्यक्ति कोही हुनुहुन्छ भन्ने कुरालाई चाहिँ तपाईँ अनि मैले के गर्नुपर्दछ? विश्वास गर्नुपर्छ। हामी क्रिस्चियन भनेर मात्रै हुँदैन, एकदम विश्वास गर्नुपर्छ। अब विश्वास गर्नु भनेको के हो भन्दाखेरि चाहिँ मान्नुपर्छ, मनैबाट, हृदयबाट बिच मान्नुपर्छ परमेश्वरलाई, परमेश्वर हुनुहुन्छ भन्ने कुरा। हाम्रो मन परिवर्तन गर्नुपर्छ। हिजोको जस्तो परमेश्वर हुनुहुन्न, जसले होइन अरू धर्मको जस्तो परमेश्वर हुनुहुन्न, जसले मानिसले पाप गर्दा पनि दण्ड दिने, यसो गर्ने उसो गर्ने, धार्मिकताको त पवित्रताको त कुरै गर्दैनन् उनीहरूले। अरू धर्मका अथवा अरू ईश्वरहरूले पापीले चाहिँ दण्ड पाउनै पर्छ, पाउनै पर्छ भनेर ती ईश्वरहरूले भन्छन्। तर बाइबलको परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न। हालेलुया। बाइबलको परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न। God is a love. परमेश्वर प्रेमिलो हुनुहुन्छ। तपाईँ अनि मैले विश्वास गरेको परमेश्वर चाहिँ कृपा गर्ने, मानिसको पापलाई क्षमा गर्ने परमेश्वर, मानिसलाई क्षमा दिने परमेश्वर, उद्धार गर्नुहुने परमेश्वर त्यस्तो हुनुहुन्छ। त्यस्तो परमेश्वरलाई तपाईँ अनि मैले विश्वास गरेका छौँ। परमेश्वरको अस्तित्व, परमेश्वरको चरित्र चाहिँ त्यो छ। बाइबलको परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्छ। अनि परमेश्वरको चरित्र अथवा अस्तित्वलाई बुझ्नको लागि चाहिँ हामीले यूहन्नाको सुसमाचारलाई पढ्न सक्छौँ कि आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो। अनि 14मा भन्छ, 1:14 कि वचन देहधारी भयो, वर्ड बिकेम फ्लेस। हालेलुया। परमेश्वर चाहिँ देहधारी हुनुभयो, मानिस जाति भएर, मानिस भएर उहाँ जन्मिनुभयो, कन्या मरियमबाट जन्मिनुभयो, यीशुको जन्म भयो। अनि परमेश्वरलाई बुझ्नको निम्ति चाहिँ हामीलाई येशूलाई हेर्नु जरुरी छ, किनभने येशू नै परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँ सहमत हुनुहुन्छ?
आमेन।
येशू नै परमेश्वर हुनुहुन्छ। अब परमेश्वर टाढाको व्यक्ति हुनुहुन्न। जसै हामी येशूलाई हेर्छौँ नि, कलवरी क्रुसमा तपाईँ अनि मेरो निम्ति नम्र बन्नुभयो। तपाईँ अनि मैले पाउने अधर्म उहाँले लिनुभयो। तपाईँ अनि मेरो पापलाई उहाँले आफ्नो शरीरमा लिनुभयो, शरीरमै उहाँले दण्ड दिनुभयो। तपाईँ र मैले पाउने दण्ड उहाँले आफूलाई लिएर तपाईँ अनि मलाई अब दण्डरहित बनाउनु भएको छ। त्यस्तो अनुग्रहकारी परमेश्वरलाई हामीले सेवा गरिरहेका छौँ, जो चाहिँ कृपाले भरिपूर्ण हुन्छ। बाइबलले भन्छ परमेश्वर चाहिँ कृपालु हुनुहुन्छ, दया गर्नमा होइन, रिसाउनमा ढिलो, दया गर्नमा प्रफुल्लित। त्यस्तो महिमित परमेश्वरलाई तपाईँ अनि मैले विश्वास गरेका छौँ। अनि उहाँको अस्तित्वलाई, उहाँ को हुनुहुन्छ भन्ने कुरालाई जबसम्म तपाईँले मैले बुझ्दैनौँ नि, अरू मानिसहरूलाई पनि भन्न सक्दैनौँ। हामीले परमेश्वरलाई, परमेश्वरको चरित्रलाई हामी अरू मानिसहरूलाई प्रकट गर्न सक्दैनौँ यदि हामीले आफैले आफैलाई बुझेका छैनौँ भने, अथवा परमेश्वरको बारेमा हामीले बुझेका छैनौँ भने। पहिले तपाईँ अनि मेरो सम्बन्ध परमेश्वरसँग राम्रो हुनुपर्छ। परमेश्वर प्रभु येशू ख्रीष्ट नयाँ धर्म स्थापना गर्न आउनुभएको धर्मगुरु हुनुहुन्न, उहाँ त सम्बन्ध स्थापित गर्न आउनुभएको परमेश्वर हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ। त्यही भएर Christianity is not a religion, it is a relationship between God and man, mankind. परमेश्वर तपाईँ अनि मसँग घनिष्ठ, हाम्रो माझमा हामीसँग रमाउन सक्नुहुन्छ, चाहनुहुन्छ। कुनै पनि धर्म मानेको जस्तो हामीले रिचुअल बनाउनु हुँदैन परमेश्वरलाई, आइतबार मात्रै परमेश्वरलाई, तर उहाँ त हामीसँग सम्बन्ध राख्न जहिले पनि तत्पर हुनुहुन्छ। God is always ready to make a relationship with you, with us, always. त्यस्तो परमेश्वरलाई हामीले विश्वास गर्छौँ। संसारले गरे जस्तो होइन। संसारले विश्वास गरेको परमेश्वर चाहिँ उनीहरूको दृष्टिमा डरलाग्दो, खतरनाक परमेश्वर हुनुहुन्न। अनि जुन दिन तपाईँ अनि मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्यौँ, त्यसै दिन परमेश्वरले हाम्रो अपराधलाई पनि क्षमा गरिसक्नु भएको छ। हालेलुया। जस्तो सुकै पाप किन नगरेका हौँ, जस्तो सुकै अपराधहरू हामीले किन नगरेका हौँ, परमेश्वरले त्यतिखेरै क्षमा गर्नुहुन्छ जुन दिन हामीले प्रभुलाई ग्रहण गर्छौँ, जुन दिन प्रभुलाई हामीले मानिलिन्छौँ, प्रभु तपाईँ नै मेरो मालिक हुनुहुन्छ भनेर जब हामीले मानिलिन्छौँ भने त्यसै दिन परमेश्वरले हाम्रो जीवनमा नयाँ कार्य सुरु गर्नुहुन्छ। दोस्रो कोरिन्थी 5:17 पद अनुसार बाइबलमा भन्छ कि हेर, पुरानो कुरा बितेको छ, अब नयाँ आएको छ। हालेलुया। तपाईँ अनि मलाई परमेश्वरले नयाँ बनाउनु भएको छ। हाम्रो आत्मामा परमेश्वरले अनन्तताको पवित्र आत्मा दिनुभएको छ। हालेलुया। जुन दिन तपाईँ अनि मैले येशूलाई ग्रहण गर्यौँ, त्यसै दिन परमेश्वरको आत्मा हामीभित्र आएर बास गर्नुहुन्छ। पवित्र आत्मा, परमेश्वरको आत्मा हामीभित्र हुनुहुन्छ। त्यसै दिन परमेश्वरले हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखिदिनु भएको हुन्छ, जुन दिन हामीले येशूलाई प्रभु नै भनेर स्वीकार गर्छौँ। हामी रोमीको पत्रिकालाई हेरौँ ल। रोमी 10:9 भन्छ, 9, 10 र 11 पढ्छु म। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। हालेलुया। यहाँ हेर्नुहोस् त प्रियजनहरू, मानिसको उद्धार कसरी हुन्छ भन्दाखेरि, मानिसले मुक्ति कसरी पाउँछ भन्दाखेरि, यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। धर्मशास्त्रमा भन्छ, उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन। हालेलुया। तपाईँ अनि म चाहिँ परमेश्वरमा भरोसा गर्ने व्यक्ति, विश्वास गर्ने व्यक्तिहरू भएका छौँ, अनि हामी लाजमा पर्ने छैनौँ। किनभने परमेश्वर चाहिँ जसले प्रतिज्ञा गर्नुभयो उद्धार गर्छु भनेर, उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। हालेलुया। He is always faithful to keep his commandment. जसले प्रतिज्ञा गर्नुभयो नि, प्रतिज्ञा गर्ने व्यक्ति चाहिँ विश्वासयोग्य हुनुहुन्छ। अनि उहाँले उद्धार गर्नुहुन्छ भनेपछि उद्धार गर्नुहुन्छ। उहाँले मुक्ति दिनुहुन्छ भनेर भनिसकेपछि उहाँले दिनु नै हुन्छ। परमेश्वरले कहिले पनि अदल बदल गर्नुहुन्न उहाँको आफ्नो वचनमा। उहाँको वचनमा जहिले पनि परमेश्वर अडिग हुनुहुन्छ। He is faithful in his word. उहाँ चाहिँ जहिले पनि विश्वासयोग्य हुनुहुन्छ उहाँको वचनमा। मानिस कहिले पनि प्राय जस्तो हाम्रो वचन चाहिँ फेरिएको फेरिएको गर्छ। कहिले एउटा कुरा भन्छौँ, कहिले एउटा कुरा अदल बदल गरिरहन्छौँ। तर परमेश्वर चाहिँ त्यस्तो ईश्वर हुनुहुन्छ जसलाई हामी आराधना गर्छौँ, जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको वचनमा चाहिँ कहिले पनि त्यस्तो कुरो हुँदैन। उहाँले भन्नुहुन्छ, म तिमीलाई टुरा छोड्दिनँ, तिमीहरूको निम्ति म पवित्र आत्मा पठाउँछु भनेर उहाँले जुन दिन भन्नुभयो नि, अनि पेन्टिकोस्टको दिनमा पवित्र आत्मा आउनुभयो नि, अनि जुन दिन हामीले प्रभुलाई विश्वास गऱ्यौँ त्यसै दिन परमेश्वरको आत्मा हामीभित्र आएर बास बस्नुहुन्छ। बहिनाको रूपमा पवित्र आत्मा चाहिँ हामीभित्र हुनुहुन्छ। कहिले पनि छोड्नुहुन्न उहाँले। बरु हामी छोड्छौँ, हामी छोड्छौँ, छोड्न सक्छौँ। अहिले त बजारमा विभिन्न किसिमको कुराहरू, शिक्षाहरू छ। एकदमै धेरै हामीले होसियार हुनुपर्छ, सचेत। आजको दिनमा तपाईँलाई इन्करेज पनि गर्न चाहन्छु कि हामी अन्तिम समयमा छौँ, होइन? अन्तिम दिनहरूमा छौँ, अन्त्यको दिनहरूमा छौँ। अनि विभिन्न किसिमको शिक्षाहरू हामीले पाइरहेका छौँ सोसियल मिडियाबाट। धेरै कुरामा हामी होसियार हुनुपर्छ, धेरै कुरामा होसियार हुनुपर्छ। अनि यहाँ भन्छ, फेरि हामी हिब्रूको पत्रिकामै जाउँ त। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई। यो चाहिँ कमान्डमेन्ट हो, खोज्नेहरू, खोज्नु चाहिँ उहाँलाई खोज्ने, कन्टिन्यू, निरन्तर, आइतबार मात्रै खोज्ने होइन परमेश्वरलाई। परमेश्वर चाहनुहुन्छ कि तपाईँ अनि म चाहिँ परमेश्वरलाई खोजी गरेको हरदम, उहाँको उपस्थितिमा रमाएको परमेश्वर चाहनुहुन्छ। तपाईँले प्रस्थानको पुस्तकमा पाउनुहुन्छ कि प्रस्थानको पुस्तकमा मोसाले कस्तो मिठो भन्छन्, परमेश्वर तपाईँको उपस्थिति हामीसँग गएन भने त हामी जाँदैनौँ। के औचित्य जब परमेश्वरको उपस्थिति नै हामीसँग छैन भने? मोसाले परमेश्वरको उपस्थितिलाई बुझेका थिए। He seek his presence. अनि यहाँ भन्छ कि उहाँलाई खोज्नेहरूलाई उहाँले के गर्नुहुन्छ? प्रतिफल दिनुहुन्छ। हालेलुया! रिवार्ड दिनुहुन्छ। उहाँले हामीलाई मुक्ति दिनुहुन्छ। सबैभन्दा ठुलो कुरो याद गर्नुहोस् प्रियहरू, उद्धार दिनुहुन्छ। हाम्रो कम्प्लिट पूर्ण उद्धार हामीले पाइसकेका छैनौँ है। हामीले कम्प्लिट हाम्रो आत्माले मात्रै मुक्ति पाएको छ, हाम्रो शरीर र मन चाहिँ अझै पनि हाम्रो उद्धार भएको छैन। यो कुरो हामीले बुझ्नुपर्छ नि। फेरि जुन दिन प्रभुले हामीलाई लिन आउनुहुन्छ त्यसै दिन हाम्रो महिमित शरीर हुन्छ, होइन त? हाम्रो शरीरले र हाम्रो प्राणले चाहिँ अहिले पनि हामीले उद्धार पाएको छैनौँ। हामी स्ट्रगलिङ किन गर्छौँ विश्वासीहरू? सङ्घर्ष किन गर्छौँ भन्दाखेरि हाम्रो आत्माको मात्रै उद्धार भएको छ। आत्मामा चाहिँ परमेश्वरको आत्मा आएर बास बस्नुहुन्छ, अर्थात् पवित्र आत्मा आएर बास बस्नुहुन्छ। अनि जब जब हामी परमेश्वरको विरुद्धमा अथवा परमेश्वरको वचनको विरुद्धमा जान्छौँ भने पवित्र आत्मा चाहिँ दुखित हुनुहुन्छ। त्यही भएर बाइबलले भन्छ पवित्र आत्मालाई दुखित नतुल्याऊ। अनि तपाईँ अनि मैले पनि के विश्वास गर्नुपर्छ भन्दाखेरि उहाँले प्रतिफल दिनुहुन्छ, अर्थात् परमेश्वरले प्रतिफल दिनुहुन्छ, रिवार्ड गर्नुहुन्छ, दिनुहुन्छ भन्ने कुरामाथि हामीले के गर्नुपर्छ भन्दा पक्का विश्वास गर्नुपर्छ। ग्यारेन्टी, परमेश्वरले मलाई उद्धार दिनुहुन्छ भने दिनुहुन्छ, दिनुहुन्छ भनेर एकदम मनले नै मानिलिनु पर्दछ। हरेक कुरोको जन्म हुनुभन्दा अगाडि नै हाम्रो आत्मिक कुरा, जे कुरा पनि जन्म हुनुभन्दा अगाडि मनमा आउँछ। हाम्रो माइन्डको धेरै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। हामीले मानिलिनुपर्छ कि परमेश्वरले हामीलाई प्रतिफल दिनुहुन्छ भनेर। रिवार्ड हामीले फेरि धेरै जस्तोले के सम्झिन्छौँ भने प्रतिफल भन्ने बित्तिकै मलाई परमेश्वरले ठुलो घर दिनुहुन्छ, गाडी दिनुहुन्छ, होइन, यो भनेर सम्झिन्छौँ कहिलेकाहीँ चाहिँ। फेरि रिवार्ड चाहिँ अभियसली परमेश्वरले धन कमाउने शक्ति दिनुहुन्छ, तर अल्टिमेट पर्पस चाहिँ मेटेरियलिस्टिक कुरामा होइन। परमेश्वरले हामीलाई अनन्त उद्धार दिनुहुन्छ, बुद्धि दिनुहुन्छ। जस्तै सोलोमन राजालाई परमेश्वरले के दिनुभयो? बुद्धि दिनुभयो। त्यो चाहिँ रिवार्ड हो परमेश्वरले दिनुभएको। राइट र रङ छुट्याउनको निम्ति चाहिँ परमेश्वरले बुद्धि दिनुहुन्छ। प्रतिफल भनेको, रिवार्ड भनेको चाहिँ त्यो हो। कतिवटा प्रतिफल चाहिँ परमेश्वरले इन्स्ट्यान्ट दिनुहुन्छ, तुरुन्तै दिनुहुन्छ। कतिवटा प्रतिफल चाहिँ हाम्रो जीवनमा पछि पुरा हुन्छ, तर दिनु चाहिँ हुन्छ यदि हामीले परमेश्वरलाई साँचो हृदयले खोजी गर्यौँ भने। परमेश्वर हामीसँग सम्बन्धमा रमाउन चाहनुहुन्छ।
परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ जसले चाहिँ सम्बन्धमा रमाउने परमेश्वर हुनुहुन्छ, सम्बन्ध चाहनुहुन्छ। प्रभु येशू ख्रीष्टले होइन एकपल्ट एउटा उखान भन्नुभएको थियो होइन, यदि तिमीले भेटी चढाउँदाखेरि तिम्रो भाइको विरुद्धमा केही थाहा पायो भने के गर भन्दाखेरि भेटी छोड, पहिले आफ्नो भाइसँग मिलेर आऊ अनि के गर, अनि मात्रै आएर फेरि भेटी नचढाऊ भनेको छैन है प्रभुले, अनि मात्रै आएर भेटी चढाऊ। हाम्रो अरू कुरा भन्दा पनि परमेश्वरले सम्बन्ध राम्रो भएको चाहनुहुन्छ, किनभने परमेश्वर चाहिँ सम्बन्धको परमेश्वर हुनुहुन्छ। सम्बन्ध, रिलेसनसिप। आदमको कारणले गर्दा हाम्रो सम्बन्ध परमेश्वरसँग भत्केको थियो, आदम र हावाको कारणले गर्दा होइन, हामीले उत्पत्तिको पुस्तकमा हेर्छौँ। तर यीशुको कारणले गर्दा फेरि पनि हाम्रो सम्बन्ध पुनर्स्थापना भएको छ। अब हामी परमेश्वरलाई हाम्रो अब्बा पिता भनेर पुकार्न सक्छौँ जसले येशूलाई विश्वास गर्छ। फेरि पनि हाम्रो बुवासँग मिलन भएको छ, पितासँग हाम्रो सम्बन्ध फेरि पनि स्थापना भएको छ, जुन सम्बन्ध चाहिँ आदमको कारणले हामीले गुमाएका थियौँ। मानिस जातिले सबैले त्यो सम्बन्ध गुमाएका थियौँ, तर यीशुको कारणले गर्दाखेरि मात्र त्यो कुरा सम्भव भयो। अनि हामी परमेश्वरलाई हाम्रो पिता भनेर सम्बोधन गर्न सक्छौँ। कति धेरै महिमित परमेश्वर हुनुहुन्छ जसले तपाईँ अनि मसँग सधैँभरि सम्बन्ध गाँस्न चाहनुहुन्छ। अनि मोसाले पनि परमेश्वरको के खोजेका थिए? उपस्थिति खोजेका थिए, नजिक गएका थिए। आमने बाइबलले भन्छ कि मोसा त आफ्नो साथीसँग बोले जस्तै परमेश्वरसँग बोल्नुहुन्थ्यो। साथीसँग गफ गर्दा होइन कसरी बोलिन्छ, त्यस्तै परमेश्वरसँग बातचित गर्नुहुन्थ्यो। अनि बाइबलले भन्छ मोसा जस्तो विनम्र व्यक्ति यो पृथ्वीमा छैन। यद्यपि मोसाले कतिवटा कुराहरू गरे, चट्टानमाथि उसले नहिर्काउनु भनेको दुई खेप नहिर्काउनु भनेको थियो, उसले दुई खेप पनि हिर्काए, मान्छे पनि मारे। अब प्रश्न पनि आउँछ, साँच्चै नै विश्वास होइन मोसा चाहिँ? अब यो तपाईँले मोसाको पनि उदाहरण पाउनुहुन्छ, तपाईँले हिब्रू 11 अध्यायलाई माथिबाट तपाईँले हेर्नुभयो भने it's not a कर्म बेस, विश्वास बेस हो हाम्रो आधार। क्रिस्चियन डक्ट्रिन चाहिँ नि, सिद्धान्त चाहिँ काममा आधारित छैन। यदि कोही व्यक्तिले काम गरेर परमेश्वरलाई प्रसन्न पार्छ भने it's a false teacher. त्यो कुरोको भ्यालु गर्नुहुन्छ। भोलिको दिनमा परमेश्वरले हरेक मानिसलाई, हामी परमेश्वरले हरेक मानिसलाई हाम्रो हिसाब किताब दिनुहुन्छ, राख्नुभएको छ अहिले पनि डाटा कलेक्सन गरेर। तर यदि हामीले क्रिस्चियन डक्ट्रिन चाहिँ, क्रिस्चियन शिक्षा चाहिँ काम पनि गर्नुपर्छ, काम गर्नुपर्छ अनि मात्रै मुक्ति सम्भव छ भन्यौँ भने हामी यो होल क्रिस्चियनहरूलाई बुझ्न सक्दैनौँ। पावलले त्यही भनेका थिए। एफिसीको पत्रिका तपाईँले मसँग खोल्नुहोस् त, एफिसी 2:8 पद मिल्छ भन्छ लगाउनु? यस। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। हालेलुया। हामी परमेश्वरमा घमण्ड गर्न सक्दैनौँ कि परमेश्वर तपाईँलाई मैले कर्म गरेर, काम गरेर, प्रार्थना गरेर तपाईँलाई मैले मोहित पारेको छु, प्लिजिङ पारेको छु, खुसी पारेको छु भनेर हामी भन्न सक्दैनौँ। कर्महरूद्वारा होइन, कर्म बेस होइन, यद्यपि ती कुराहरू जरुरी छन्, तर यहाँ भन्छ कि अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले के पाएका छौ? उद्धार पाएका छौ। परमेश्वरले सित्तैमा मानिस जातिलाई आफ्नो पुत्र यीशुद्वारा जो जो व्यक्तिले यीशुलाई ग्रहण गर्छन् नि ती व्यक्तिलाई सित्तैमा परमेश्वरले धर्मी ठहराउनुहुन्छ। यो चाहिँ मुक्ति चाहिँ परमेश्वरको योग्यतामा आधारित छ, मानिसको योग्यतामा होइन। कम्प्लिटली परमेश्वरको कृपामा भर पर्छ, मानिसको कृपामा होइन। मानिस त कहिलेकाहीँ हामी गल्ती गरी पठाउँछौँ, लड्छौँ, कहिलेकाहीँ हामी पापमा गिरी पठाउँछौँ। हामी असफल व्यक्तिहरू हौँ, तर परमेश्वर सफल व्यक्ति हुनुहुन्छ। यदि हामी लड्यौँ भने फेरि पनि के गर्नुपर्छ? उठ्नुपर्छ र परमेश्वरसँग, परमेश्वरको उपस्थितिमा जानुपर्छ, परमेश्वरलाई खोजिहाल्नुपर्छ। यदि लड्यौँ भने लडेको लडे होइन, परमेश्वर त त्यो पो चाहनुहुन्छ त। हामी हाम्रो नानीहरूलाई होइन, सानो सानो नानीहरूलाई कति प्रेम गर्छौँ होइन, कहिलेकाहीँ तिनीहरू लड्दाखेरि हामी उठाउँछौँ पनि। परमेश्वर चाहिँ त्यस्तो व्यक्ति हुनुहुन्छ जसले हामीलाई लड्दा उठाउनुहुन्छ। हाम्रो आँखा चाहिँ जहिले पनि हामीले परमेश्वरमा हेर्नुपर्छ, परमेश्वरतिर हेर्नुपर्छ। परमेश्वरको उपस्थितिमा हामीले हाम्रो आँखालाई लगाउनुपर्छ, उहाँको मुहारलाई खोजी गर्नुपर्छ। मलाई हाम्रो पास्टर बाबाले पहिलेदेखि नै एउटा गीत गाउनुहुन्थ्यो, म तपाईँको एकदमै धेरै, म चाहिँ नेपालमा यो गीतमा चाहिँ नयाँ नयाँ थिएँ म पनि त्यतिखेर पहिले होइन, मलाई एकदम राम्रो लाग्थ्यो। उहाँले गिटार बजाएर गाउनुहुन्थ्यो, म तपाईँको मुहार भन्ने खोजी। त्यतिखेर म यस्तो धेरै होइन उयो हुन्थेँ। हालेलुया, बुझ्नुभयो? र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको के हो? वरदान हो। परमेश्वरले सित्तैमा दिनुभएको के हो? उपहार हो। यदि हामीलाई कसैले उपहार दिन्छ भने हाम्रो काम के हो? थाप्ने हो। धन्यवाद भनेर हामीले थाप्नु मात्रै पर्छ। परमेश्वरको दृष्टिमा परमेश्वरले पनि उद्धार चाहिँ तपाईँ अनि मलाई सित्तैमा दिनुभएको एक किसिमको एउटा वरदान हो। कस्तो अनुग्रहकारी परमेश्वर हुनुहुन्छ, त्यस्तो परमेश्वरलाई तपाईँ अनि हामीले आराधना गर्छौँ, बुबा भनेर सम्बोधन गर्छौँ। सम्बन्ध चाहनुहुने परमेश्वर हुनुहुन्छ। जस्तै तपाईँले लुका 15 अध्यायमा पाउनुहुन्छ हराएको भेडा, हराएको छोराको दृष्टान्त होइन। बुबा कस्तो होइन छोरालाई जहिले पनि घरबाट बाहिर आउँदाखेरि बाहिर आइपो हाल्छ कि भनेर हेरिरहन्थ्यो। परमेश्वर त्यस्तै हुनुहुन्छ, सम्बन्ध बटाउनु हुने परमेश्वर हुनुहुन्छ। फेरि हामी हिब्रूकै पत्रिकामा जानेछौँ ल। उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। विश्वासीले के गर्नुपर्छ भन्दाखेरि प्रमुख कर्तव्य चाहिँ विश्वास गर्नुपर्छ। त्यही भएर हामीलाई विश्वासी भन्छन्। परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न, परमेश्वरले गर्नुहुन्छ कि गर्नुहुन्न, चङ्गाई गर्नुहुन्छ कि गर्नुहुन्न, दोधारे मन परमेश्वरले मन पराउनुहुन्न। बोल्डली रूपमा परमेश्वरले तपाईँ अनि म उहाँमा भरोसा गरेको, जस्तै सानो नानी बाबुआमामा भरोसा गर्छ त्यस्तै परमेश्वर चाहनुहुन्छ तपाईँ अनि म परमेश्वरमा भरोसा गरेको, विश्वास गरेको परमेश्वर चाहनुहुन्छ। त्यही भएर म मण्डली तपाईँलाई उत्साहित गर्न चाहन्छु कि हामीले त्यस्तो परमेश्वरको सेवा गर्छौँ जो चाहिँ प्रेमिलो हुनुहुन्छ। अनि एउटा भुल्नु नहुने कुरा चाहिँ परमेश्वर चाहिँ न्याय गर्नुहुने परमेश्वर पनि हुनुहुन्छ।
God is a God of justice. एक दिन परमेश्वरले हरेक जाति, हरेक भाषा बोल्ने व्यक्तिलाई आफ्नो पुत्र यीशुद्वारा न्याय गर्नुहुन्छ। आफ्नो पुत्र यीशुद्वारा न्याय गर्नुहुन्छ। यदि कोही व्यक्तिले यीशुलाई ग्रहण गर्दैन भने, विश्वास गर्दैन भने, त्यो व्यक्तिलाई अनन्तको निम्ति नरकुण्डमा परमेश्वरले फ्यालिदिनुहुन्छ। तर यदि कसै व्यक्तिले परमेश्वरलाई विश्वास गर्छ, प्रभु तपाईँ नै हुनुहुन्छ, मेरो काममा होइन, कामको कारणले होइन, म तपाईँको पुत्रमाथि विश्वास गर्छु, मैले नसक्ने कुरा प्रभुले गर्नुभयो, मेरो निम्ति प्रभुले मुक्ति किनिदिनु भयो जसै हामी भन्छौँ भने परमेश्वरले त्यो कुरालाई कदर गर्नुहुन्छ अनि उहाँले न्याय गर्नुहुन्छ आफ्नो पुत्र येशूद्वारा। सबै मानिसको त्यो तरिकाले न्याय हुन्छ। कत्रो धेरै अनुग्रह परमेश्वरले गर्नुभएको छ। त्यही भएर म तपाईँलाई उत्साहित गर्न चाहन्छु कि तपाईँ अनि मैले बुझ्नुपर्छ यो कुराहरू, कस्तो किसिमको परमेश्वरको अस्तित्वलाई हामीले ग्रहण गरिरहेका छौँ। के परमेश्वर डरलाग्दो हुनुहुन्छ कि परमेश्वर अनुग्रहकारी हुनुहुन्छ? उहाँलाई खोज्नेहरूलाई परमेश्वरले के प्रतिफल दिनुहुन्छ कि दिनुहुन्न? त्यही भएर तपाईँ अनि मैले प्रश्न गर्नुपर्छ, त्यो व्यक्तिको जीवनमा कस्तो हुनुपर्छ जसले परमेश्वरको अस्तित्व छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने कुरामा विश्वास गर्छ। तपाईँ अनि मेरो चालचलन, व्यवहार, हाम्रो काम गर्ने ठाउँमा हाम्रो कोवर्करहरूसँग हामी कसरी बोल्नुपर्छ त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। हामीलाई समस्या आउँदाखेरि हामी कसरी प्रत्युत्तर दिन्छौँ, कसरी जुझ्छौँ, परमेश्वरको प्रतिज्ञालाई कसरी हामी पक्रन्छौँ, त्यो कुरालाई पनि तपाईँ अनि मैले ध्यान दिनुपर्छ। परमेश्वर अनुग्रहकारी हुनुहुन्छ। परमेश्वर सधैँभरि सम्बन्ध गाँस्ने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर तपाईँ अनि मसँग प्रसन्नित पनि हुनुहुन्छ, किनभने तपाईँ अनि म परमेश्वरमा उहाँको पुत्र यीशुमाथि विश्वास गरेको कारणले गर्दा परमेश्वर यति प्रसन्नित हुनुहुन्छ। अनि प्रसन्न तुल्याउने कुरा चाहिँ हामी हरेक कुराबाट, चाहे प्रार्थना गरौँ, चाहे अरू कुराहरू गरौँ, असल कर्महरू गरौँ, यदि विश्वासको इन्भल्भमेन्ट अथवा सहभागिता भएन भने हामी परमेश्वरलाई प्रसन्न पार्न सकिँदैनौँ। त्यही भएर हिब्रूको पत्रिकाले भन्छ, विस्वासविना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। विश्वास चाहिन्छ परमेश्वरलाई प्रसन्न पार्नको निम्ति। कस्तो धेरै अनुग्रह हामीले पाएका छौँ। नयाँ करारको सेवकाई कति धेरै महिमित सेवकाई हो। पुरानो करारमा पर्दा लागेको थियो, देखेका थिएनन्, तर नयाँ करारको मिनिस्ट्री चाहिँ नि पर्दा उग्रिएको मिनिस्ट्री हो। हामी छर्लङ्ग जब यीशुलाई हेर्छौँ नि, परमेश्वरलाई हामी देख्छौँ। यीशुको मिनिस्ट्री, उहाँले रोगीलाई निको पार्नुभयो, अन्धालाई आँखा दिनुभयो, चङ्गाई गर्नुभयो, बैरालाई कान सुन्ने बनाउनु भयो। हाम्रो परमेश्वर त्यस्तो मानिसको हितमा काम गर्ने, मानिसलाई फाइदा हुने काम गर्ने परमेश्वर हुनुहुन्छ। मानिस जातिको सबै समस्या उहाँले आफ्नो पुत्र यीशुद्वारा, होइन, जो कुरा चाहिँ पाप थियो नि, उहाँले मानिस जातिको समस्याको जडलाई नै सल्भ गर्नुभएको छ कलवरी क्रुसमा। एकैचोटि जुन पापको कारणले गर्दा हाम्रो परमेश्वरसँग हाम्रो सम्बन्ध बिग्रेको थियो नि, त्यो चाहिँ उहाँले कलवरी क्रुसमा आफ्नो पुत्रद्वारा पूर्ण गर्नुभएको छ। अनि यदि कोही व्यक्तिले येशूलाई विश्वास गर्छ भने त्यो व्यक्तिलाई परमेश्वरले सन्तान बनाउनु भएको छ। हामी उहाँको छत्र छायामा छौँ, हामी उहाँको अनुग्रहमा छौँ, उहाँको कृपामा छौँ।
अनि परमेश्वर तपाईँ अनि मसँग बोल्न चाहनुहुन्छ, सम्बन्ध राख्न चाहनुहुन्छ। अनि यी दिनहरूमा परमेश्वर हामीसँग उहाँको वचनद्वारा बोल्नुहुन्छ। हालेलुया। जसै हामी परमेश्वरको, किनभने वचन चाहिँ देहधारी हो, परमेश्वर स्वयं हुनुहुन्छ, देहमा प्रकटीकरण हुनुभएको यीशु, वर्ड बिकम फ्लेस भन्छ। अनि परमेश्वर चाहिँ यी दिनहरूमा हामीसँग वचनद्वारा बोल्नुहुन्छ भन्दै यहाँ सबैलाई धेरै धन्यवाद। तपाईँले वचन एकदमै धेरै हृदयबाट नै ग्रहण गर्नुभयो। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ यसघडी अनि हामी प्रार्थनामा जानेछौँ अनि परमेश्वरलाई भन्नेछौँ, परमेश्वर तपाईँ जस्तो को नै छ र? आउनुहोस्, हामी प्रार्थना गरौँ। अन्य भाषामा तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। ओ रिखान्दर बासान्दरो रोलो बारन्दरो यारा बाबा रोलो रिखा बाबा रोलो रिहा बाबा रोलो, मुख खोलेर हामी प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको कृपा, तपाईँको अनुग्रह कति महान छ। हामी जस्तो अधन्यवादी मानिसलाई, पापले लुटुपुटु भएको मानिसलाई तपाईँले आफ्नो सन्तान बनाउने सोच गर्नुभयो। तपाईँको पुत्रद्वारा हामीलाई तपाईँसँग खिच्नु भएको छ। प्रभु, तपाईँ कति भलोको परमेश्वर हुनुहुन्छ। अझै तपाईँको विषयमा जान्नको निम्ति हामीलाई हाम्रो हृदयको आँखाहरू खोलिदिनुहोस्। तपाईँको विषयमा जान्नको निम्ति हाम्रा भित्री आँखाहरूलाई तपाईँले खुल्ला गराइदिनुहोस्, ताकि हामी तपाईँको मुहारलाई खोजी गर्न सकौँ, तपाईँको उपस्थितिलाई खोजी गर्न सकौँ। जसै मोसाले तपाईँको उपस्थितिलाई खोजी गरेका थिए, त्यस्तै तपाईँ परमेश्वरमा हामीले खोजी गर्न सकौँ, तपाईँको अस्तित्वलाई हामीले पहिचान गर्न सकौँ। तपाईँ नै परमेश्वर हुनुहुन्छ जसले सारा ब्रह्माण्ड बनाउनु भयो, सारा ब्रह्माण्डको तपाईँ नै मालिक हुनुहुन्छ भन्ने कुरा हामीले जान्न सकौँ। परमेश्वर पवित्र आत्मा, हामी तपाईँलाई उचाल्छौँ। तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ, केही पनि बुझ्न सक्दैनौँ। पवित्र आत्मा, तपाईँ हाम्रो असल शिक्षक हुनुहुन्छ, हाम्रो सल्लाहकार हुनुहुन्छ। हामीलाई सहायता गर्नुहोस्। रिखान्दरमा सन्दरो बारन्दरो यारा बाबा रिखा बाबा रिहा बाबा यारन्दो रबरन्दो रिहा बाबा रन्दो। येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको भलोपन, तपाईँको कृपा दृष्टिको निम्ति धन्यवाद दिन्छौँ। तपाईँले गर्नुभएको कलवरी क्रुसमा त्यो प्रेम, बलिदानिक प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। म जस्तो पापी व्यक्तिलाई तपाईँले लिनुभएको छ, तपाईँको सन्तान बनाउनु भएको छ। मेरा अधर्महरूलाई तपाईँले साँच्चै नै आकाशभन्दा पनि टाढा पुर्याउनु भएको छ, त्यसलाई धोएर हिउँभन्दा पनि सेतो बनाउनु भएको छ। ओ परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ कति भलोको परमेश्वर हुनुहुन्छ। मलाई प्रेम गर्नुहुने, मेरो वास्ता गर्नुहुने, मसँग सम्बन्ध गाँस्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। तपाईँ परमेश्वर जो सम्बन्धको परमेश्वर हुनुहुन्छ, तपाईँलाई धन्यवाद दिन्छौँ। हामी मण्डली तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा, तपाईँ हाम्रो साथमा हुनुहुन्छ, तपाईँलाई धन्यवाद। तपाईँ नहुनु भएको भए त हामी केही पनि होइनौँ। परमेश्वर, तपाईँ हामीसँग हुनुहुन्छ सदा सर्वदा। बैनाको रूपमा तपाईँ हामीसँग हुनुहुन्छ। तपाईँ हामी भित्र बास गर्नुहुन्छ हाम्रो आत्मामा। तपाईँलाई धन्यवाद परमेश्वर, धन्यवाद, धन्यवाद, धन्यवाद। सबै कुरो आदर, भक्ति, महिमा, इज्जत तपाईँलाई दिँदै प्रार्थनामा आशिष र अनुग्रह चाहन्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यहाँ सबैजनालाई जय मसीह, जय मसीह, धन्यवाद।